राजु, मिना, स्कुल जाने बेला भयो, छिटो गर राजु। मलाई स्कुल साह्रै मनपर्छ, तिमीलाई नि मिठू?
ओहो,
राम्ररी जाऊ ल। बाई आमा। Bye bye.
मिना, मिना।
मेरो विचारमा मिठूले आफ्नी बहिनीको गुड हेर्न चाहन्छ। हो, गएर हेरौँ। हेर त, 1 2 3 4 5वटा फुल।
ओहो, पाँचवटा फुल।
घन्टी लाग्यो, आऊ मसँग दौडिन सक्छौ?
सुनिल, दराजबाट चक झिक त। लौ त, सबले आफ्नो किताब झिक। हामी आज पनि सन्तुलित आहारको बारेमा पढ्छौँ। सुनिल, त्यसरी बल नगर, हेर यहाँ समात्ने, यी यसरी खोल्ने। लौ त, सन्तुलित भोजनबारे तिमीहरू सबैले आफ्नो विचारले चित्र बनाएको हेर्छु म, हुन्छ?
कस्तो रमाइलो हो।
त्यो गाजर होइन।
मिस, मेरो आमाले भन्नुभयो पौष्टिक खाना खान धनी हुनु पर्दैन रे।
हो, तिम्रो आमाले सही कुरा भने।
मिस, यो पौष्टिक आहार हो।
यो साग, मेवा,
यो रोटी।
धेरै राम्रो। अनि तिमीहरूको नि?
यो माछा, भात, केरा, अनि म चाहिँ फर्सी।
चुप लाग, अब पुग्यो।
मिस, यो हामी भोलि पनि गर्छौँ हुन्न?
अह, मैले जे भने त्यो गर। भोलिदेखि म आउन्न। म केही दिनका लागि शिक्षक तालिममा जाँदैछु। मेरो ठाउँमा अर्कै शिक्षिका आउँदै हुनुहुन्छ। तिमीहरूले मेहनत गरेर पढ्नु। म तिमीहरूले मेहनत गरेको हेर्न चाहन्छु।
हेर त, दुई चल्ला निस्केछन्। मिठू अङ्कल भयो।
छ्या, कस्तो नराम्रो।
हेर, सबै आमाको लागि आफ्नो बच्चा प्यारा हुन्छन्। आऊ राजु, नयाँ मिस आउँदा ढिला गर्नुहुन्न। ओहो राजु, हामी ढिला भइसक्यौँ।
गुड मर्निङ बच्चा हो, म तिमीहरूको नयाँ मिस हुँ। मलाई मिस भन्नु। तिमीहरू किन ढिला आएको? गएर खुरुक्क बस।
मिस, तर हामी।
चुप लाग, गएर खुरुक्क बस। केटाकेटी हो, म तिमीहरूलाई यहाँ पढाउन आएकी छु। सबैले ध्यान दिएर सुन। मेरो प्यारो सुगाले जस्तै ध्यान दिएर सुन, अनि मात्र बुझ्छ।
प्यारो सुगा।
चुप लाग। हामी आज पौष्टिक आहारको विषयमा पढ्छौँ।
पौष्टिक आहारको विषयमा।
5 खाद्यान्न समूह।
5 खाद्यान्न समूह।
सबैले मैले भनेको दोहोऱ्याउने। Vitamin, protein, carbohydrate.
Carbohydrate.
चुप चुप चुप, हल्ला गर्ने होइन, चुप लाग तिमीहरू। ए त्यो यताले यताले त खुरुक्क के खुरुक्क। अब यसलाई दराजमा राख्छु।
कृपया मिस, त्यो दराजलाई बिस्तारै खोल्न।
के रे, तैँले मलाई दराज खोल्न सिकाउने? जब मलाई केही सल्लाह चाहिन्छ तँसँग होइन, बुझिस्? यी बच्चाहरूसँग माग्छु। अब हामी पढ्न सुरु गरौँ। खनिज पदार्थ,
खनिज पदार्थ,
चिल्लो पदार्थ
चिल्लो पदार्थ
हामीले दिनौँ मिलाएर खान्छौँ।
हामीले
दिनौँ मिलाएर खान्छौँ।
मिना, के भयो?
नयाँ मिसले दिदीलाई गाली गर्नुभयो।
होइन, मिसले पढाएको कुरा मैले पटक्कै बुझिनँ।
चिल्लो पदार्थ, खनिज पदार्थ, कार्बोहाइड्रेट। चिल्लो पदार्थ, खनिज पदार्थ, कार्बोहाइड्रेट। मिना, आऊ बच्चाहरू, मिना आऊ।
नाइ मिठू, आज भइगयो।
हामीलाई ढिलो हुन्छ।
मलाई आशा छ आज तिमीहरूले राम्रोसँग ध्यान दिएर पढ्नेछौ। आज हामीहरू के को बारेमा पढ्दैछौँ भने उत्तोलक।
उत्तोलकको बारेमा।
एकछिन मिस, के हो उत्तोलक भनेको?
प्रश्न गर्ने होइन, उत्तौली भएर मैले भनेको शब्दलाई दोहोर्याउने। उत्तोलक भनेको सरल यन्त्र हो।
उत्तोलक भनेको सरल यन्त्र हो।
यसले गह्रौँ वस्तु उचाल्न मद्दत गर्छ।
यसले गह्रौँ वस्तु उचाल्न मद्दत गर्छ।
यो एउटा महत्त्वपूर्ण साधन हो।
यो हाम्रो किताब होइन। मेरो विचारमा यो कक्षा 5 को किताब हो।
ए केटी, के कानी खुसी गरेको? उठ, साँचो कुरा भन्।
मिस, मेरो विचारमा यो हाम्रो कक्षाको किताब होइन जस्तो छ।
के रे, जान्ने हुन्छ? हाम्रो कक्षाको किताब होइन रे? कसले भनेको? खुरुक्क बाहिर गएर उभि।
तर मिस।
उत्तोलक भनेको सरल यन्त्र हो। यसले गह्रौँ वस्तु उचाल्न मद्दत गर्छ।
किन, के भयो मिना?
मिसले दिदीलाई कक्षाबाट बाहिर निकालिदिनु भयो।
ओहो मिना, त्यसो त होइन होला।
हेर न तारा, सोधेको कुनै पनि कुराको जवाफ दिनुहुन्न मिसले। हामीलाई उत्तोलकको बारेमा पढाउनु भयो, तर मैले के पनि बुझ्न सकिनँ। भोलिदेखि त म स्कुल सिस्कुल पनि जान्न के।
के रे?
तिम्रो कुरा मैले बुझेँ मिना। नयाँ मिस आयो भन्दैमा स्कुल छोड्ने कुरा चाहिँ नगर। उत्तोलक? अँ, मैले सम्झेँ, त्यो त मैले कक्षा 5 मा नै पढेकी थिएँ। आऊ म तिमीलाई देखाउँछु। हेर मिना, यो कुरा त हाम्रा सबै गाउँलेहरूले प्रयोग गर्छन्। हेर, मेरो दाइले पनि सुकेको रुखको जरा उखेल्न प्रयोग गरिरहनु भएको छ। देख्यौ, ऊ त्यो दण्डलाई मुढामाथि राखेर जराभित्र पसाएको छ। अनि हेर, त्यो दण्डलाई अर्को छेउबाट थिच्नुभयो। हो, त्यसैलाई उत्तोलक भनिन्छ।
आऊ मलाई मद्दत गर मिना।
उत्तोलक, उत्तोलक।
देख्यौ मिठू, कति सजिलो हुँदो रहेछ उत्तोलकले।
उत्तोलक, उत्तोलक।
अँ, अब भने बुझेँ। तारा, तिमी त राम्रो मिस हुन सक्छौ।
राम्रोसँग सुन। आज यो मेरो अन्तिम दिन हो।
म तिमीहरू सबैले राम्रोसँग ध्यान दियोस् भन्ने चाहन्छु। आज म देश र राजधानीको बारेमा पढाउँछु। म सँगै भन्ने, काठमाडौँ नेपालको राजधानी हो।
काठमाडौँ नेपालको राजधानी हो।
टोकियो जापानको राजधानी। त्यो खुरुको यता ले त, छिटो ले। कस्ता बदमास विद्यार्थी रहेछन् यहाँ त। यिनीहरूलाई त मैले जानेको छु, यो ढोका पनि खुल्दै खुल्दैन। अरे अरे बाबा मरे। छिटो निकाल मलाई, विद्यार्थीहरू छिटो निकाल भने।
काठमाडौँ नेपालको राजधानी हो।
कस्तो गाह्रो।
टोकियो जापानको राजधानी।
छिटो निकाल, छिटो। आया मरे।
आइडिया।
यो के गर्न लाग्यो तिमीहरूले?
पर्खनुहोस् मिस, हामी तपाईँलाई निकाल्छौँ।
उत्तोलक, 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 उत्तोलक।
यसलाई निकाल, मलाई उठाऊ।
हेर, उचालियो उचालियो।
टोकियो जापानको राजधानी हो।
छिटो मिसलाई बाहिर तान।
धन्यवाद केटाकेटीहरू।
के छ नानी हो, के गर्दैछौ? आज के विषयमा पढ्यौ त?
उत्तोलकको बारेमा।
उत्तोलक? कति बाठो भइसकेछौ अघि?
मिस, तपाईँको तालिम कस्तो भयो?
अँ, साह्रो रमाइलो भयो।
मलाई केही पनि भएको छैन केटाकेटीहरू। अब जाउँ है, बाई बाई।
Bye bye.
धन्यवाद मिना, आज मैले केही कुरा सिकेँ। अब म पनि शिक्षक तालिममा जान्छु।
शिक्षक तालिम, शिक्षक तालिम, शिक्षक तालिम, शिक्षक तालिम।
हेर त दिदी, सुगाहरू कति राम्रो हो कि? हो, हाम्रो मिसु जस्तै छन्। तिनीहरू त उडे। ओ मिसु, मलाई स्कुल साह्रै मनपर्छ।
मलाई स्कुल मनपर्छ।
घर नजिकै गाउँमा एउटा अग्लो रुख थियो। मेरो भाइ राजु र म त्यसमा खेल्न साह्रै मन पराउँथ्यौँ। आऊ मिना, आज हामी टुप्पोमा पुगौँ। के हामी सक्छौँ त? सजिलै छ। आ ए होस पुऱ्याएर है राजु, आऊ न। ओहो, धेरै माथि नजाऊ।
मिना, राजु,
पुग्न लाग्यो। राजु, धेरै माथि नजाऊ है। के गरेको राजु तिमीले? धेरै दुख्यो हो? राजु, म आमालाई बोलाइदिन्छु है।
ल, राजु त रुखबाट खस्यो।
मित्तु, राजुलाई हेर्दै गर है।
त्यसकी आमाले पिट्ने भयो अब त्यसलाई।
आमा राजुको दुर्घटनाले साह्रै चिन्तित हुनुहुन्थ्यो। म पनि डराएकी थिएँ, तर हामी स्वास्थ्य कार्यकर्ता भेट्टाउन हप्ता दिएका थियौँ। मेरो विचारमा सिस्टर आज गाउँमै हुनुपर्छ। हेर्नुहोस् त आमा, सिस्टरको साइकल। तिमी रानुकै घरमा हुनुपर्छ। रानु नानी, के सिस्टर यहीँ छिन्?
हो, भित्र हुनुहुन्छ।
आमा घरभित्र पस्नु भएन। आमालाई थाहा थियो रानुको आमा र उसको सानो भाइ साह्रै बिरामी छन् भन्ने कुरा। बिचराहरूलाई एड्स लागेको थियो। केही गाउँलेहरू एड्सबाट डराएका थिए। तिनीहरू छेउमै आउन डराउँथे।
ए मिना, त्योसँग किन बसेकी?
तिमीहरू घरभित्र बस्न लागेको। रानुको आमालाई एड्स लागेको छ। सानो भाइलाई पनि।
मेरो बाउले उनीहरूलाई यहाँबाट जाऊ भनेको छ।
हामी उनीहरूको एड्स टार्न चाहन्नौ।
के बनाएको रानु? म पनि हेर्न सक्छु?
ए, रानुलाई पनि त एड्स लागेको हुनसक्छ।
हो, रानुलाई एड्स लागेको छ।
रानुलाई एड्स लागेको छ, रानुलाई एड्स लागेको छ।
आहा, कति राम्रा चित्रहरू बनाएको रानु तिमीले।
किन, के भयो रानु?
ओहो सिस्टर, तपाईँलाई भेटेर धेरै खुसी लाग्यो। हेर्नुहोस् न, यो केटाले के गति पार्यो रुखबाट झरेर।
खै राजु, मलाई एकचोटि हेर्नु देऊ त बा, यो हातलाई माथि लान सक्छौ?
तिमी साह्रै भाग्यमानी रहेछौ। भाँचिएको होइन, खालि मर्केको मात्र रहेछ। उसले निको नभएसम्म हातलाई झुन्ड्याएरै राख्नुपर्छ।
अनि सिस्टरले आफ्नो झोलाबाट कपडा निकालिन् र राजुको पाखुरामा बाँधिन्। राजु साह्रै दङ्ग देखिन्थ्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद सिस्टर।
अब फेरि रुखमा चढ्ने होइन नि राजु?
ओहो, त्यसपछि आमा साह्रै रिसाउनु भयो।
मिना, फेरि तिमीले यसलाई किन रुखमा चढ्न दिएको? हँ?
मैले धेरै माथि नजाऊ भनेको त हो नि।
मैले हजारौँचोटि भनिसकेँ तिमीहरूलाई रुख नचढ भनेर। कुन दिन घाँटी काँटी भाँचिन्छ।
घाँटी भाँचिन्छ चारौँचोटि, घाँटी भाँचिन्छ चारौँचोटि।
हेर लुगाको गति पारेको, किनेको धेरै दिन पनि भएको छैन। के भन्ने?
केही दिनपछि आमाले राजुलाई कडा व्यवहार गर्न छोड्नुभयो।
ल राजु, यो दुध पिउ त।
आमा,
दुध भन्ने कुरा नसेलाउँदै पिए पो त मिठो हुन्छ।
आमा,
किन मिना?
किन सबै बच्चाहरू रानुलाई नराम्रो नजरले हेर्छन्?
रानु, मेरो विचारमा उसको परिवारलाई एड्स लागेको छ।
तर एड्स भनेको के हो?
यो एउटा रोग हो, ज्यादै डरलाग्दो रोग।
एड्स के हो भन्ने कुरा मलाई थाहा छ। अह, तिमीलाई थाहा छैन। तिमीलाई के पनि थाहा छैन।
होइन, मलाई थाहा छ।
ए, त्यसो भए के हो त एड्स भनेको?
यो एउटा गजबको वस्तु, मेरो मतलब ज्यादै ठुलो वस्तु हो, जस्तो कि।
देख्यौ, तिमीलाई एड्सबारे के पनि थाहा छैन।
चुप लाग तिमीहरू दुवैजना, फेरि सिस्टरसँग भेट भयो भने एड्स बारे सोधौला। बरु जाऊ मिना, पानी लिएर आऊ।
हुन्छ आमा। उसलाई के पनि थाहा छैन, केही पनि।
केही पनि थाहा छैन, केही पनि।
कसैले पनि मलाई एड्सबारे बताएनन्, यहाँसम्म कि मेरी आमाले पनि। तर किन बताउन चाहँदैनन् मलाई?
मिना, रानु, रानु।
रानु?
ओहो मिना, तिमी?
रानु, म पानी लिन जान लाग्, तिमी पनि जान्छौ?
अह, म जाँदिनँ।
छोरी रानु, तिमी किन मिनासँग जाँदैनौ?
म जाउँ त?
जाऊ, अनि हाम्रो लागि पनि पानी भरेर लिएर आऊ।
हुन्छ आमा।
रानु मसँगै आएकीले मलाई साह्रै खुसी लाग्यो। त्यो सायद पहिलोपल्ट नै हुनुपर्छ। जब हामी इनारमा पुग्यौँ, त्यहाँ केही केटाकेटीहरू पनि थिए।
के छ मिना?
किन मिना रानुसँग हिँडेकी होली है?
रानु, खैले तिम्रो किताब एकछिन समातिदिन्छु।
भइगयो मिना।
होइन, त्यो किताबमा के कुरा होला?
त्यो किताबमा के लेख्छिन् होली?
तिनले एड्सको बारेमा लेखेकी होली।
रानु, तिनीहरूको कुरा नसुन। रानु,
ए,
त्यो जिस्किने कुरो होइन। तिमीहरू किन रानुलाई जिस्काउँछौ? तिमीहरूलाई यसबारे केही पनि थाहा छैन।
हामीलाई थाहा पाउनु पनि परेको छैन।
तिनीहरूलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन।
केही समयपछि पढादशी सुरु हुने बेला थियो। आकाश चङ्गाले भरेको थियो। राजुको पाखुरा पनि निको भयो र आमाले भन्नुभयो, अब कपडा निकाल। ऊ धेरै खुसी देखिन्थ्यो।
मिना, आऊ, हामी चङ्गा उडाउन जाने। चङ्गा, चङ्गा।
राजु पर्ख, म पनि आउँछु।
तर फेरि रुख चढ्न जाने चाहिँ होइन नि।
हावा ज्यादै जोडले लागेको थियो। मैले मुस्किलले चङ्गा समातिरहेकी थिएँ।
मिना, अब उडाइदेऊ।
म पनि चङ्गा उडाउन चाहन्थेँ, तर राजुले दिँदैन थियो।
अनि मैले देखेँ केटाकेटीहरू फेरि पनि रानुलाई जिस्काउँदै थिए।
मेरो किताब लिऊ।
तिनीहरूले रानुको किताब खोल्दैका थिए।
म किताब देऊ है, म आमालाई भनिदिन्छु के।
म उसलाई सहयोग गर्न दौडिएँ, तर म पुग्न नपाउँदै हावाले उसको किताब माथिसम्म उडाएर लग्यो।
ओहो, स्याबास मिठु।
स्याबास मिठु, अरूलाई जिस्काएर के पाउँछौ तिमीहरूले?
हामीले त खालि।
जाउँ, हिँड रानु।
मिना, मैले बनाएको चित्रहरू हेर्छौ तिमी?
के म हेर्न सक्छु? आहा, कति राम्रा चित्रहरू! तिमी साँच्चै राम्रा चित्र बनाउँदा रहेछौ। यो त कथा जस्तो छ नि।
हो, यो हाम्रो कथा हो। यसमा मेरो परिवारलाई कसरी एड्स लाग्यो र त्यसले हामीलाई के गर्यो भन्ने कुरा छ। यो मेरो बा र आमा, हामी साह्रै खुसी थियौँ।
रानुले मलाई कथा सुनाउन थाले। उनकी आमा साह्रै राम्री थिइन्। उनले भन्दै थिइन्, उनको बाले उनलाई ज्यादै माया गर्नुहुन्थ्यो, उनीसँग सधैँ खेल्नुहुन्थ्यो। तर एक दिन बा साह्रै बिरामी पर्नुभयो र दुब्लाउँदै जानुभयो र एक दिन बालाई एड्स लागेको कुरा डाक्टरले भने। मैले सोधेँ, कसरी एड्स लाग्यो त उहाँलाई? तिनले भने, मेरो बा सडक दुर्घटनामा पर्नु भएको थियो, धेरै रगत बगेछ। त्यसपछि उहाँलाई अस्पताल पुर्याएछ, तर त्यहाँ राम्रो जाँच नगरेको रगत थाहा नपाएर बालाई दिएछन् र त्यसपछि एड्सको ससाना जीवाणुले बाको शरीरमा प्रवेश गरे। उहाँ दुर्घटनाबाट त बच्नुभयो, तर एड्स रोगबाट भने बच्न सक्नु भएन। मैले फेरि सोधेँ, तर आमालाई चाहिँ कसरी सर्यो त? उनले भने, जब आमाले गर्भधारण गर्नुभयो त्यही बेला आमालाई पनि बाको एड्स जीवाणु सरेको हुनुपर्छ। ए, यसरी पनि एक व्यक्तिबाट अर्को व्यक्तिलाई एड्स सर्दो रहेछ?
हो मिना,
तर डाक्टरले किन एड्स निको पार्न औषधि दिएनन् त तिम्रो बालाई?
डाक्टरले भनेको यसको कुनै औषधि नै बनेको छैन रे।
भनेपछि तिम्रो भाइलाई चाहिँ तिम्रो आमाको कारणबाट एड्स सरेको होला, होइन त?
हो भाइ, आमाको कोखमा छँदै यो जीवाणु सरेको।
त्यसो भए के तिनीहरू मर्छन् त?
हो,
अनि तिमीलाई नि रानु?
मलाई डाक्टरले भनेको एड्स छैन रे।
ओहो सिस्टर, तपाईँ पनि यहाँ?
ठिक छ रानु, तिमीले आफ्नो कथा सुनाएर राम्रो गर्यौ।
तर सिस्टर, रानुलाई त उसको परिवारको एड्स किन सरेन?
किनभने एड्स भन्ने कुरा रोगीसँग सँगै बस्दैमा, छुँदैमा सर्ने रोग होइन।
तर रानीले त सँगै बसेर खान्छ, त्यही साथ पनि फेर्छ त।
रानुको कथाबाटै स्पष्ट छ, एड्स सर्ने थोरै बाटाहरू छन्। एड्स मुख्यतया दुई व्यक्तिको सम्पर्क र रगतबाट सर्ने रोग हो। लौ त, म अहिले रानुको घरमा जान लागेको, तिमीहरू पनि जाने हो? ल हिँड।
जाउँ जाउँ, हामी सबै जाउँ।
हुन्छ हुन्छ।
सिस्टर, मेरो काकाले पनि अस्पतालमा गएर अर्को व्यक्तिको रगत लिनुभएको छ। के उहाँलाई पनि एड्स सर्छ त?
कुरा त्यसो होइन, आजभोलि त अस्पतालमा राम्ररी परीक्षण गरेर मात्र रगत लिने र दिने काम हुन्छ।
मिना, त्यो रुखमा चाहिँ तिम्रो भाइ होइन?
राजुले फेरि रुख चढ्न सक्ला भनेर त मलाई विश्वास लागेकै थिएन।
बाबा, तपाईलाई के चिन्ता पर्यो?
म साह्रै चिन्तित छु मिना। मसँग धानको बिउ किन्ने पैसा पनि छैन। अब के गर्ने होला?
तर धान रोप्ने बेला त भइसक्यो होइन र?
हो, अब साहुजीसँग अलिकति ऋण माग्नै पर्ला, तर तिर्ने पो कसरी?
यसरी भएन, अब मैले पनि गाउँमा काम त खोज्नै पर्ला। तर सानो छोरी रानीलाई पो कसले हेर्ने हो?
अब के गर्ने होला? मिनालाई स्कुलबाट निकालौँ, त्यो पनि भएन।
मिना, स्कुल छोड्ने?
नै नै, मलाई स्कुलबाट ननिकाल्नुहोस् है बुवा।
मेरो पनि त्यस्तै इच्छा छ छोरी, हेरौँ के उपाय निस्किन्छ कि। लौ त म साहुजीकहाँ एकचोटि बुझेर आउँछु।
हामी पनि आउँछौँ।
हामी पनि आउँछौँ।
800, 900, 1000। होइन, तिमीहरू के कामले यहाँ दुई दुईजना आएका?
तपाईँलाई थाहै छ, खेत रोप्ने बेला आइसक्यो, त्यसैले अलिकति धानको बिउ सापटी पाइन्छ कि भनेर।
उधारो फेरि पहिलेकै त्यत्रो थुप्रो बाँकी छ।
त्यो त हो, तर विश्वास गर्नुहोस् म सबै चुक्ता गरिदिन्छु।
यति धेरै पैसाको कुरो फेरि कागज नगरी कसरी दिउँ?
भइहाल्छ नि।
एकैछिन है बाबु, म यो खातामा लेख्छु। धानको बिउको पैसा, ब्याजको पैसा सबै मिलाएर ट्याक्रक्क 800 भयो। फेरि बाली भित्राएपछि चाहिँ सबै पैसा तिरेस नि भए। फेरि यहाँ छाप लगाऊ ल।
पक्नुहोस् बुवा, उहाँले त 800 को ठाउँमा 1800 पो लेख्नु भएको रहेछ त।
ए हो र, के भयो होला मेरो सुत्ती पनि गल्ती भएछ।
गल्ती भयो रे।
अब त ठिक भयो होला नि, होइन?
अँ, बल्ल हिसाब मिल्यो।
स्कुल पढ्छ कि क्या हो?
हजुर, मिनाले स्कुलबाट थुप्रै उपयोगी कुराहरू सिकेकी छिन्। जाउँ मिना, हस् त। मिना, धन्न तिमीले मलाई आज ठगिनेबाट जोगायो। यो सारा ऋण चुक्ता गर्न पाए तिमीले आमाले बाहिर गएर काम गर्नै पर्दैन। होइन भने?
होइन भने कि मैले स्कुल छोड्नै पर्छ त बुवा।
त्यसो हुन त म पनि दिन्न छोरी, म सक्दो उपाय निकाल्छु।
अब हामीले के गर्नु पर्ला त बुवा?
खै अहिले त के भन्न सकेला र, हेरौँ।
Bye bye, tata. Mina, के भो, किन रोएकी?
अब मैले स्कुल पढ्न नपाउने जस्तो छ मिस।
हँ, कसले भने यस्तो कुरा?
आमा काममा जानुहुन्छ रे, त्यसैले बहिनी हेर्न म घरमै बस्नुपर्छ रे। मलाई पढ्न असाध्यै मनपर्छ, म स्कुल छोड्न चाहन्न मिस।
ल, पढाइ त्यसरी कहाँ छोड्नुहुन्छ र? यो त महत्त्वपूर्ण कुरा हो।
तर म के गर्न सक्छु र मिस?
नात्यो, म तिम्रो बाबाआमासँग भेटेर यस विषयमा कुरा गर्छु। पढाइ त्यसरी कहाँ छोड्नुहुन्छ र? यो त महत्त्वपूर्ण कुरा हो।
तर म के गर्न सक्छु र मिस?
नात्यो, म तिम्रो बाबाआमासँग भेटेर यस विषयमा कुरा गर्छु। हेर्नुहोस्, तपाईँलाई कामको लागि अन्त कतै जानु पर्दैन। हिजो आज महिलाहरूलाई काम गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले ऋण पनि दिन्छन्।
त्यसको लागि के गर्नु पर्ला त?
पहिला कुन काम गर्ने हो त्यो निर्णय गर्नुहोस्, त्यसपछि ऋणको लागि निवेदन लेख्नु भए हुन्छ।
हो, साह्रै राम्रो उपाय हो, तर यहाँ भन्ने बित्तिकै ऋण पाउन साह्रै गाह्रो छ भन्छन्।
पहिला निवेदन दिएर हेरौँ, कोसिस गर्दामा के बिग्रिन्छ र?
त्यसो भए हामीले के गर्नु पर्ला त?
त्यसो भए साइकल किनौँ।
उफ राजु,
लुगा सिउने कल पो किन्ने हो कि?
गाउँमै त्यतिका सूचीहरू छँदैछन् नि।
त्यो त हो।
बरु एउटा गाई किने कसो होला? त्यसको दुध पनि बेच्न पाइन्छ।
यो उपाय चाहिँ ठिक छ।
राम्रो विचार, राम्रो विचार।
त्यसो भए रातो गाई किनौँ।
अनि त्यसको नाम लाली राख्छौँ।
हो, हामीलाई एउटा साइकल पनि चाहिन्छ राजु। त्यसले तिम्रो बुवालाई बजारमा दुध पुर्याउन पनि सजिलो हुन्छ।
हाम्रो आमाले अवश्य ऋण पाउनुहुन्छ।
पैसा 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 पायौँ, हामीले पैसा पायौँ।
तिमीले पनि पैसा पायौ?
होइन, हाम्रो आमाले ऋण पाउनु भएको।
साह्रै राम्रो काम भयो आज। ब्याज पनि थोरै, त्यसमाथि वर्ष दिन लगाएर ऋण तिरे पनि हुने, कस्तो सुविधा है नानी।
ल ल ल ल ल, मार्यो नि यसले।
के साउजी?
ए साइकल चढ्ने बाँकी, अझ यसले के के रमिता देखाउने हो। फेरि के अचम्म देख्दैछु म?
मेरो आमाले गाई किन्नु भएको, उहाँले दुध बेच्नुहुन्छ।
पैसोको कारोबार पनि आइमाईले गर्छ कहीँ?
गल्ती भयो रे।
चुप्लाक चोथाले सुगो।
मेरो नाम हो मिठो।
ए सुन्यौ तिमीले, यो महिनाको अन्तिम दिन घाम नडुब्दै यदि तिमीले पैसा तिर्न सकेनौ भने तिम्रो यो गाई र बाछा फुकाएर लैजान्छु र यो चोथाले सुगालाई पनि लगेर सर्कसमा बेचिदिन्छु।
ओहो, नै नै।
याद गर, महिनाको अन्तिम दिन घाम नडुब्दै।
खै म यसलाई लगेर बजारमा बेच्छु।
ल यो लिनुहोस्। अहिले कस्तो छ तपाईँलाई?
के भन्नु खै, ज्वरोले घट्ने नामै लिँदैन। कस्तो आपत। साहुले पनि आजै घाम नअस्ताउँदै पैसा लिन आउने भाका दिएका छन्। बर्बादै हुने भयो।
हामीसँग कति पैसा जम्मा भएछ अरे?
ब्याङ्कमा तिरिसकेपछि हामीसँग जम्मा 600 रुपियाँ बाँकी हुन्छ।
स्याबास, स्कुलमा हिसाब सिकेको अहिले कस्तो काम लाग्यो।
साहुजीलाई तिर्न अझै 200 रुपियाँ पुगेको छैन।
त्यसलाई हाम्रो गाई, बाछो र मिठू लान दिनु हुँदैन।
दुध पसलबाट अझै पैसा उठाउनु बाँकी छ। तर मेरो यस्तो हालत छ, के गर्ने होला?
राजु र म गएर ल्याउँछु नि, हुन्न?
भइहाल्छ नि, बरु गइहाल।
आऊ राजु जाउँ। हस् त, म जान्छु है।
म तिमीहरूको गाई, बाछा र त्यो चोथाले सुगालाई लिन आएको।
एकैछिन धैर्य गर्नु साहुजी, पैसा आउँदैछ।
अह, घाम डुब्न लाग्यो, अब म पशुहरू लिएरै जान्छु।
मिना, ढिलो हुन लागिसक्यो, छिटो जाउँ, छिटो
छिटो छिटो।
म साह्रै थाकिसकेँ राजु, म सक्दिनँ होला।
त्यो सुगा चाहिँ कहाँ छ?
लो मार्यो, घाम डुब्न लागिसक्यो, अब के गर्ने होला?
मिठू, यो पैसा लगेर छिट्टो आमालाई देऊ।
आमालाई दिने।
पर्खनुहोस्, ए लिनुहोस् तपाईँको पैसा।
कहाँबाट आयो यति धेरै पैसा?
हामीले दुध बेचेर कमाएका हौँ।
छ्या, आइमाई भएर पनि व्यापारमा हात हाल्नुहुन्छ?
भनेर के गर्ने, हामीलाई त फाइदा नै भयो क्यारे।
यो सब मिना र उसकी आमाको करामत हो। अब पैसाको लागि तपाईँसँग हात जोड्नु परेन साहुजी।
यो सब मिनाकै करामत हुनुपर्छ। स्कुल गएर खुब जान्ने सुन्ने भएकी छिन्।
गल्ती भयो रे।
फेरि म चाहिँ लागे अब।
मिना, अब तिमीले स्कुल छोड्नु परेन छोरी।
हो, अब किन छोड्नु पर्यो?
मिठु, तिमीले यो सर्कस सिकिसकेपछि हामीलाई पनि देखाऊ है।
राजु, मिना, आऊ हामी लुकमारी खेलौँ।
ठिक छ, तिमीहरू सब लुक, म भेट्टाउन आउँछु।
ठिक छ।
1 2 3 4 5 6 7 8 9 10। भयो?
भयो।
भयो।
भयो भयो
भयो भयो भयो।
मिठु।
भयो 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 भयो।
मिठु, मैले देखेँ। तिमीलाई पनि देखेँ राजु। ओहो, हेर त ती साना बोट बिरुवाहरू, कसैले पनि पानी हालेनछ। सबै बोट बिरुवाहरू सुक्दैछन्।
त्यसो छिटै पानी हाल्नुपर्छ।
राम्रो कुरा भन्यौ। अब भने राम्रो भयो।
लो बाबु, बुढी फुपू यतैतिर आउँदैछ।
लौ बाह्र।
सुन्लान् तिमीहरूका कुरा। नमस्ते फुफू, सन्चै हुनुहुन्छ?
मिना, तिमी किन यहाँ यसरी रुमाल लिएर हिँडेकी? हँ?
हामी भर्खरै यी बिरुवाहरूमा पानी हाल्दै थियौँ। तपाईँलाई थाहा नै छ, पानी बिना यी बिरुवाहरू मर्छन्।
तिमीले हाँस्दै गरेको त मैले सुनेको थिएँ। लौ हिँड घर।
उफ, ल हिँड्नुहोस्।
मैले तिमीहरूलाई भेट्न आउन खोजेको पनि धेरै समय भइसक्यो।
कमसेकम तपाईँ आइदिनु भयो।
हेर्नुहोस् त, फुची हामीले देखिसक्यौँ।
भनेपछि अर्की छोरी पनि जन्माइसक्यौ।
छोरी पाएर हामी साह्रै।
नानी त काटी छिन्।
हो, ठ्याक्कै तपाईँ जस्तै छिन्।
त्यही त भने कि। आहा, कति राम्री मेरी। नरौ नरौ, बाहिर खेल्दै हिँडेको देखेँ, भइसकेकी छिन्। अब यसरी गाउँ चहार्दै हिँड्नु राम्रो होइन।
ए, स्कुलको साथीसँग त खेलेको होला नि।
स्कुल? ए, त्यसो भए अब स्कुल पनि जान थाली?
अँ, जाँदैछिन् र राम्रोसँग पढ्दै पनि छिन्।
राम्रो पढ्छिन्, राम्रो पढ्छिन्।
मिनाले अब घरैमा बसेर घरधन्दा सिक्नुपर्छ।
घरधन्दा त सबै जानेको छ, त्यसमाथि स्कुलबाट साह्रै उपयोगी कुराहरू सिकेर आएको छ र मलाई मद्दत पनि गर्छ।
हेर, तिमीले आफ्नी छोरीको भविष्य बिगार्दैछौ, त्यसैले पो चम्केकी रहेछौ।
फुफू, के पढ्नु राम्रो होइन र?
ल हेर, देख्यौ त, मैले भने कि होइन? ओहो राजु, मेरो प्यारो राजु, आऊ मसँगै बस। तिम्री दिदी पनि स्कुल जान्छ रे भन्ने कुरा सुनेर म त तिन छक परेँ।
हो त, मिना र म सँगै स्कुल जान्छौँ।
हो, मिना स्कुल जान्छन्।
चुप लाग मूर्ख चरो, तिमीहरूसँग यसलाई थुन्ने पिँजडा छैन?
छैन, ऊ स्वतन्त्र भएर मिनासँग घुम्न मन पराउँछ।
चराहरूलाई पिँजडामै राख्नुपर्छ।
तर फुफू, मिठु पिँजडाभित्र बस्न मन पराउँदैन।
त्यो त हेरौँला। यो पिँजडाको कति हो साउजी?
फेरि ट्याक्कै 10 रुपियाँ।
भएन साउजी, म 6 रुपियाँ मात्रै दिन्छु। त्यो मिनाको चोखाले सुँगाले थुन्न लान आँटे कि पो त।
ए, त्यो सुगो? त्यसो भए ठिक छ, 6 रुपियाँ सही, दिनुहोस् त।
कहाँ गएछ त्यो चरो? बल्ल भेटेँ। ए चरो, भित्र जा।
मिठो, ओहो मिठो।
मिठू, हेर तिम्रो लागि के ल्याइदिएको छु। बल्ल भेटाएँ मूर्ख चरो।
लौ मार्यो, हेर त मिठुलाई, बिचरा मिठू,
बिचरा मिठू।
हेर्नुहोस् न, रानीलाई पखालाले बिजोगै पार्यो।
ओहो, त्यसो नभन, सानी फुच्चीलाई पखाला लागेको कुरा सुन्न त के, म कल्पना गर्न पनि सक्दिनँ। हे ईश्वर, मेरी सानी रानीलाई रक्षा गर।
मलाई त साह्रै पिर लाग्न थालिसक्यो। अचानक रानी कमजोर हुँदै गइन्, खेल्न पनि मन गर्दैन। हेर्नुहोस् त, यसको आँखा कति गडिसक्यो। अब के गर्ने होला मिना? स्वास्थ्य चौकी पनि त्यति टाढा छ। यतिखेर तिम्रो बुवालाई पनि कहाँ जानु पर्यो होला?
म गएर गुरुआमालाई सोध्छु के गर्नुपर्छ, उहाँलाई राम्ररी थाहा छ।
फेरि गाउँमा कुद्दै हिँड्ने विचार छ कि कसो?
बिन्ती छ, मलाई जान दिनुहोस् फुफू।
यस्तो आपतको बेला यसलाई नरोकौँ, जान दिउँ।
जाने भए जाऊ।
छिटो जाऊ राजु। बाई बाई मिठू।
साँच्चै कति उताउली केटी छ्या। ए, कता भाग्छस्, फर्किहाल।
राजु, मिना, यति राति तिमीहरू के गर्न हिँड्दैछौ?
गुरुआमा, लौ न, हामी के गर्ने होला? हाम्री सानी बहिनी बिरामी छे, तिनलाई पखाला लागेको छ। चिनचिनमा बान्ता पनि गर्छे।
गुरुआमा, बहिनीलाई ठिक त हुन्छ होइन?
त्यसरी नआत्तिऊ। तिमीहरूले चाँडै नै उपचार गर्यौ भने सानी बहिनीलाई के पनि हुँदैन। तर एउटा कुरा सम्झिराख, त्यसरी पखाला चलेको छ भने बिरामीलाई सक्दो झोल पदार्थ
गुरुआमा।
ल, पखाला एकदमै डरलाग्दो भनेर डाक्टरहरूले भनेका छन्। यी चित्रलाई हेर त। जब केटाकेटीहरूलाई पखाला लाग्छ, शरीरबाट थुप्रै पानी दिसासँगै बहन्छ। यसरी शरीरबाट पानी बगेपछि केटाकेटीहरू झन्झन कमजोर हुँदै जान्छन्। त्यसैले पखाला रोक्न हामीले पदार्थ खुवाउनुपर्छ। कसरी शरीर राम्रो हुँदै आयो।
यसले नै पखाला रोकिन्छ त?
होइन, तर जीवन रक्षा गर्न सक्छ। शरीरबाट धेरै पानी नष्ट भएमा केटाकेटीहरू मर्न सक्छन्।
त्यसो भए के खान दिउँ त बहिनीलाई?
घरमा उपलब्ध कुनै पनि झोल पदार्थ दिन सक्छौ, जस्तो चौलानी, कागतीको सर्बत, नरिवल पानी र छ भने सलाइन पानी पनि दिन सक्छौ।
मेरी बहिनी अहिले पनि आमाको दुध खान्छिन्।
त्यो महत्त्वपूर्ण कुरा हो। तिम्रो आमाले आफूले सक्दो निरन्तर रूपमा बच्चालाई स्तनपान गराउनुपर्छ। जाऊ, चाँडै गएर बच्चालाई सक्दो झोल पदार्थ दिनुहोस् भनेर आमालाई सम्झाउनु।
तर यस्तो आँधी चलिरहेछ।
हो, हामीले समय खेर फाल्नु हुँदैन। बहिनीलाई जति सक्दो चाँडो मद्दत पुर्याउनु पर्छ। ओहो मिठू, तिमीले यहाँ आएर राम्रो गर्यौ। तिमी हामीभन्दा चाँडो घर पुग्न सक्छौ। बहिनीलाई धेरै झोल पदार्थ दिनुहोस् भनेर आमालाई भन्नु।
धेरै झोल खान दिनुहोस्।
हो ठिक, छिटो जाऊ, हामी तिम्रो पछि आउँछौ।
धेरै झोल खान दिनुहोस्, धेरै धेरै झोल खान दिनुहोस्, धेरै झोल खान दिनुहोस्, धेरै झोल खान दिनुहोस्, खान दिनुहोस्।
मास्टरले आइसक्नु पर्ने हो।
कस्तो पानी परेको।
रानी बिरामी भएकीले मास्टरले नानीसँग मद्दत माग्न पठाए।
ओहो, उनीहरूलाई जाने। मिठू, तिमी के भन्नु?
धेरै झोल खान दिनुहोस्।
चुप लाग मूर्ख चरो।
यो अवश्य पनि मिनाले समाचार पठाएको हुनुपर्छ।
हो, धेरै झोल खान दिनुहोस्।
धत, उपचार गर्ने तरिका होला र?
तर एकचोटि चौलानी पानी दिएर हेरौँ न, कस्तो असर गर्दो रहेछ। म चाहिँ बच्चाहरूलाई खोजेर आउँछु।
अलिकति सुरुप्प पार त बाबा, मेरो नानी तिर्खा जस्तै छ है।
हो, धेरै झोल खान दिनुहोस्।
यस्ता जाबो चराको कुरा पनि सुन्ने हो? हरे शिव, कस्तो जमाना आयो। बुढापाकाहरूको कुरा त ठ्याम्मै सुन्न छोडे बा।
मिठुले के गर्नुपर्छ भनेर तपाईँलाई भन्यो?
हामीले रानीलाई धेरै खान दियौँ।
हेर्नुहोस् न, बहिनीले मतिर हेरेर हाँसी। उसलाई पक्कै पनि भएको हुनुपर्छ। बहिनीको पखाला नरोकिएसम्म झोल पदार्थ दिनुपर्छ।
हो मिना, हामी त्यस्तै गर्छौँ।
बच्चाले आत्तिनु पर्दैन भनेर गुरुआमाले भन्नुभएको छ। हामीले अलिअलि र बिस्तारै झोल पदार्थ दिँदै जानु।
पखालाले छोडेको छैन।
बहिनीले पखाला लाग्दा ध्यान दिनै झोल पदार्थले बहिनीलाई राम्रो गरेको छ।
त्यही त, हेर न अहिले कति मजाले हाँसे।
खै म मेरो नानुलाई लिन्छु कठै।
बहिनीलाई सन्चो भयो हगि फुफू?
ए, पखाला लाग्दा झोल कुरा खान दिनुहुन्न भन्ठानेको थिएँ, तर दिनुपर्ने रहेछ।
कस्तो छ बच्चालाई?
तर पखालाले भने छोडेको छैन।
दिशामा रगत पनि देखिन्छ?
अह।
त्यसो भए ठिक छ, अब कुनै औषधिको आवश्यकता पर्दैन। प्राय जस्तो पखाला 3 दिनमा थामिन्छ, तर थामिँदैन स्वास्थ्य कार्यकर्ताहरू।
बहिनीलाई तसो खाना भन्दा अहिले निकै बलियो।
एक हप्तासम्म खुवाउनु पर्छ। थाहा छ मिना, तिमीले आफ्नो बहिनीको ज्यान बचायो।
तिमीले पनि बहिनीको जीवन बचायो।
धेरै झोल खान दिनुहोस्।
हेर त मिठू, राम्रो लाग्यो? आऊ मुनमुनलाई लगाइदिउँ। लौ मुनमुन, यो खाऊ,
तिम्रो लागि राम्रो हुन्छ।
ल अब गएर खेल, हामी स्कुल जानुपर्छ। मुनमुन, त्यस्तो चराहरूसँग नडराउ, बुझ्यौ? मिट्टु, तिमीलाई लाज लाग्दैन मुनमुनलाई जिस्काउन?
तिमीले त कागहरूसँग पो झैँ लाग्नुपर्छ, मुनमुनसित मिलेर।
हो, मिलेर।
आऊ राजु, जाउँ हिँड। तिमी पनि हामीसँग जाने? ल हिँड।
थुक्क।
ए दिपु, केटीहरू आउँदैछन् है।
चाँडै लुकौँ, अनि हामी तिनीहरूलाई जिस्काउला। रिता ओ रिता किन नबोलेकी, रिता ओ रिता किन नबोलेकी? के छ रिता?
हिँड, छिटो जाऊ।
के भयो रिता, हामीसँग किन नबोलेकी? हेर हामीलाई नजिस्काऊ है।
हामीलाई नजिस्काऊ है।
आ नचला भने। ए तिम्रो ब्याग लिन आऊ।
ब्याग देऊ है।
आऊ न आऊ, यी लिऊ।
ए दिपु, मलाई पास दियो, मलाई।
आयो समात।
मका फाल न। पास गर, पास।
मलाई पास देऊ।
ए दिपु, यता मलाई पास दियो, मलाई। मका फाल न। यता यता फाल।
यहाँ यहाँ यता यता।
यता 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 मका फाल न। यता यता पास गर, पास।
छिछि, के गरे होला?
ओहो, त्यहाँ त बदमास केटाहरू पो रहेछन्।
ए राजु समात।
राजु, ब्याग ल्याऊ।
राजु, त्यो ब्याग मलाई देऊ न। ए राजु, हेरौँ त कसरी दिँदो रहेछ।
बदमास।
मलाई थाहा छ, तर मलाई पनि डर लाग्छ तिनीहरूसँग।
ए दिपु, मलाई पास दियो मलाई।
यी समात। ए मूर्ख छोरो, त्यो ब्याग छोड्दे।
दिन्न, दिन्न, दिन्न। पर्ख मिठु, यता ल्याऊ ब्याग।
ए मूर्ख केटी, त्यो ब्याग मलाई दे।
दिन्न के? के गर्न सक्छौ तिमीहरूले?
जाऊ केटा हो, स्कुलको घन्टी बज्यो, जाऊ जाऊ।
म तँलाई पछि हेरौँला र तेरो सुगालाई पनि।
लाउ तिम्रो ब्याग रिता।
मिना, तिनीहरू मलाई किन जिस्काउँछन्?
मिठु, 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 ओ मिठु, मिठु,
मिठु, तिमी कहाँ छौ?
मिठु, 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 तिमी कहाँ छौ? ए, दिपुले लिएर गएको हुनुपर्छ।
के हो त्यो?
ओ मिठु, मिठु, मिठु। त्यो केटा किन त्यस्तो बदमास भएको होला हगि?
तिनीहरूले मलाई सधैँ जिस्काउँछन्, त्यसैले मलाई स्कुल पनि जान मन लाग्दैन।
होइन होइन, स्कुल त तिमीले जानै पर्छ।
तिनीहरूले मलाई वाक्कै पारिसके, बरु म घरमै बस्छु।
त्यसरी स्कुल छाड्नुहुन्न रिता, आफ्नो त इच्छा हुँदा हुँदै पनि पढ्न पाइएन, कमसेकम तिमीहरू त पढ।
तपाईँ नै भन्नुहोस् न काकी, म के गरौँ?
त्यसरी हरेस नखाऊ रिता, हामीले कुनै पनि उपाय गर्न सक्छौँ।
हामी सबै मिलेर एकजुट भयौँ भने त्यसले केही गर्न सक्दैन।
एकजुट भए।
हो ठिक हो, तिमीहरूले त्यसै गर्नुपर्छ।
स्याबास मुनमुन, र तिमी पनि मिठु।
हो मिना, तिनीहरूलाई ठिक पार्न अब हामी एकजुट हुनुपर्छ।
हो, हामीले त्यसै गर्नुपर्छ, नत्र अरू केटाहरू पनि बिगार्छ।
मलाई त डर लाग्यो, के गर्ने? ठिक छ, अब तिमी हामीलाई मद्दत गर। हुन्छ हुन्छ हुन्छ।
त्यसो भए अरू केटीहरूलाई पनि भनौँ।
हो, त्यसपछि यस कुराको निर्णय गरौँला। कसो?
मजा आउने भयो।
मजा आउने भयो।
रिता किन नबोलेकी? मलाई नजिस्काऊ है भन्दैछ। ए राजु, किन केटीहरूसँग हिँडेको? हामीसँग आऊ। नचाहिने कुरा नगर है।
नचाहिने कुरा नगर।
तिमीहरूलाई किन जिस्काउँछौ? हँ? किन नजिस्काउने? कस्तो रमाइलो हुन्छ।
के रे, यहाँ आएर जिस्काउ त हेरौँ।
हो, भन भन। ठिक छ, आऊ केटा हो। कहाँ गए सबैजना?
आऊ, हाम्रो नयाँ साथीलाई चिनाइदिन्छु। ल भन, को डरायो त अब?
अब म यस्ता केटाहरूसँग कहिले पनि डराउँदिनँ।
ल ल भयो, अब नजिस्काउ उसलाई।
आऊ दिपु, उठ। खुब मजा भयो होइन त दिपु?
कस्तो लाग्यो त हाम्रो नयाँ साथीलाई भेट्दा? हँ?
उफ, मलाई त कस्तो डर लाग्यो, तर रमाइलो भयो।
आऊ दिपु, अब स्कुल जाउँ।
हो, हामी सबै सँगै जाऊँ।
एक दिन आमाले मलाई स्वास्थ्य चौकी लिएर जानुभयो।
आ गर त मिना, आ आ गर त, आ गर, आ।
राम्रो, राजु र मिना दुवै ठिक भयो। अब मेरो विचारमा भोलि दुवै स्कुल जान सक्नेछन्।
औषधि खानु पर्दैन?
अह, पर्दैन। आज तिमीहरू मेला हेर्न जाने हो?
हामी जान्छौँ त आमा?
हो, तिमीहरू अब निको भइसक्यौ। धेरै धेरै धन्यवाद डाक्टर साहब। छोरीको हेरचाह गर्ने परिवार राम्रो हुन्छन्।
त्यसपछि हामीले स्वास्थ्य चौकी नजिकै सर्कस देखाउने परिवारलाई भेट्यौँ।
हेर त त्यो केटालाई कस्तो राम्रो गरेको है।
मेरो कुरा किन बुझ्दैनौ तिमीहरू? मलाई त अचम्म लाग्छ।
ओहो, तिनीहरू नै त हुन् नि मेलामा सर्कस देखाउने मान्छेहरू।
यो कुरा मबाट सम्भव छैन। हामी छोरीलाई डाक्टर कहाँ लान्नौ। हामीसँग छोरीलाई औषधि मूल्य गर्ने पैसा छैन।
त्यो मान्छे किन कराइरहेको आमा?
हामी छोरा छोरी दुवैलाई एकैचोटि औषधि गर्न चाहिँ सक्दैनौँ।
तर दाइ, सबिना पनि त ज्वरोले हिँड्छु न चिन्छु थिए।
छोरीहरू त आफै ठिक भइहाल्छन् नि। मैले भने जस्तै खुरुक्क छोरालाई मात्र लैजा।
बा, हामी कहाँ जाने?
डराउनु पर्दैन राजन, हामी डाक्टर कहाँ तिमीलाई जचाउन लैजान लाग्यो।
र तिनीहरूले छोरालाई मात्र डाक्टर कहाँ जचाउन लगे, छोरीलाई भने वास्तै गरेनन्। ओह, कस्तो तातो रहेछ।
सबिनालाई ज्वरो आएको छ।
ओहो, त्यसलाई चुप लाग भन्न। यो त मामुली रोग हो। एक कप चिया खान दिए आफै ठिक भइहाल्छ नि। छोरीको हेरचाह होइन, कसले भने यो? ओहो, ल भक, यो चरा कहाँबाट आयो? बदमास, उता जा उता जा, पक्कलाई पक्।
मिच्चु, यता आऊ।
उताउली।
मिना, यता हेर्न आऊ त।
अनि मिच्चुले टोकरीमा एउटा गजबको चिज देख्यो। ओहो, सर्प!
ए ए ए ए, किन चलाएको त्यसलाई? जा भाग, जा भाग भनेको।
मिच्चु, सुरुक्क यता आऊ भनेको।
ए केटी, यो मूर्ख चरालाई यहाँबाट लगिहाल त।
मेरो काकालाई केटी भनेपछि त मनै पर्दैन।
धन्न त्यो मेरो काका परेन।
राजु, मिना, छिटो आऊ, घर जाउँ, ढिला भइसक्यो।
सुन त, मेरो नाम कमल हो, हामी मेलामा भेटौँ ल।
बाबा हेर्नुहोस् त, हामी त्यो रोटी पिङमा खेल्ने है।
हुन्छ हुन्छ।
त्यही दिन साँझ हामी मेला घुम्न गयौँ। साह्रै रमाइलो भयो।
यसरी झोक्राएर नबस् त, ल सर्कसको लागि तयार भइहाल।
ए मिना, हेर त हाम्रो स्कुल।
School, school.
आमा हेर्नुहोस् त त्यहाँ कमललाई। के छ कमल?
त्यसै बखत मिठू सर्प नचाहेको ठाउँमा पुग्छ। मिठू, ओ मिठू, के गरेको थियो? यता आऊ।
त्यो त्यो जा भाग भाग भाग।
छोरीको हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ,
त्यो त्यो
मिठू,
छोरीको हेरचाह गरौँ।
छोरीको होइन, अब तेरो चाहिँ हेरचाह गर्छु, बुझिस् मूर्ख। अँ त म के भन्दै थिएँ रे?
ओहो मिठू,
पर्ख, म त्यसलाई निकालिदिन्छु।
लौ न कमल, बिन्ती छ, छिटो गर। मिठू, तिमी हिजो आज निकै चकचके भएको छौ। यता चुप लागेर बस, अब एक शब्द बोल्यौ भने सिधै घरतिर पठाइदिन्छु।
ल ल ल ल, यो केटी त अहिलेसम्म यहीँ रहेछ। होइन, के गरेर बसिरहेको तिमीहरू यहाँ? उहाँ सबैजना कुरिरहेछन्, छिटो गर।
दाइ, सबिना साँच्चीकै बिरामी छ।
दाई, यसलाई पनि राजनको जस्तै आरामको खाँचो छ।
यो बिरामी सिरामी केही पनि होइन, पछि आराम गर्ने बेलामा एक कप चिया खान दिए त आफै ठिक भइहाल्छ नि। मेरो सर्पलाई हेर त, यो कहिल्यै बिरामी हुँदैन, होइन त मेरो प्यारो सर्प।
कमल, तिम्रो काकाको यो चाला राम्रो भएन।
राम्रो भएन।
चुप लाग मिठू।
औ सबिना, कोसिस गरेर हेर।
सबिना, तिमीले गर्न सक्दैनौ। त्यसपछि त्यो क्रूर जादुगरले सबिनालाई डोरीमाथि चढ्न बाध्य गरायो।
आदरणीय दर्शक महानुभावहरू, मेरी भतिजीले डोरीमाथि चढेर तपाईँहरूलाई चमत्कार देखाउने छिन्, त्यसैले कृपया जोडले ताली बजाउनुहोस्। अब सबिनाले फेरि अर्को एउटा।
सबिना, पछाडि हट्नुहोस्, सबैजना पछाडि हट्नुहोस्।
हे ईश्वर, लौ न मेरो छोरीलाई के भयो?
उनलाई डाक्टर देखाउनुपर्छ।
म घोडा गाडी ल्याउँछु।
मिना, होइन मिना कता गयो?
ए पर्ख, म पनि आउँछु।
ए ए ए, यो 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 के तमासा हो?
हामीले छिटो गर्नुपर्छ, डाक्टरले गाउँ छोडेर जान्छन्।
मिना,
हामी सबिनालाई डाक्टर कहाँ लाँदैछौँ।
के भन्ने बच्चाहरूलाई?
डाक्टरले गाउँ छोड्नु अगाडि नै पुग्ने लक्ष्य लिएर हामी कुद्यौँ। मिठू, छिटो जाऊ।
ए घोडागाडी रोक, म चलाउँछु। होइन, यो केटीलाई कहाँ लान आँटेको?
तपाईँ चुप लाग्नु दाइ, हाम्रो केटाकेटीको के गर्दा भलाइ हुन्छ हामी आफै विचार गर्छौँ, बुझ्नुभयो?
मिठू अहिले नै पुग्यो।
मिठो पहिला, मिठो पहिला,
के भयो? यो त मिनाको सुगा हो। होइन, के भन्दैछ यो?
डाक्टर, हामीलाई खेला भइसक्यो, चाँडै नै हिँड्नुपर्छ।
पर्ख, कोही आए जस्तै छ। तिमी साह्रै भाग्यमानी रहेछौ। धन्न खालि खुट्टा मात्रै मर्केको रहेछ, तर यिनलाई आराम र औषधिको जरुरत छ।
धन्यवाद डाक्टर साहब, हामीले यिनलाई यहाँ ल्याएर गल्ती गरेनछौँ।
हामीलाई थाहा भयो केटा र केटी दुवैलाई बराबरी हेरचाह गर्नुपर्छ भन्ने कुरा।
छोरीको एक गरो, छोरीको एक गरो।
डाक्टर, मेरो सर्प बिरामी भयो, लौ न केही गरिदिनुहोस्, केही गरिदिनुहोस्।
तपाईँले किन आफ्नो सर्पलाई चिया खुवाउनुहुन्न? चियाले फाइदा गर्छ नि, होइन र?
मिना, हामी कसरी धन्यवाद दियौँ तिमीलाई?
धन्यवाद मलाई होइन, मिठुलाई दिनु। अनि कमलले आफ्नो बाउको कानमा कानेखुसी गर्दै केही भन्यो।
हो, यो राम्रो उपाय हो। राजन र सबिना ठिक भएपछि हामी यो काम गर्न सक्छौँ।
जब सबिना र राजन ठिक भए, सबैजना हाम्रो स्कुलमा आए। हामीलाई साह्रै रमाइलो भयो। तिनका बाआमाले सबिना र राजनलाई स्कुल पढ्न पठाइदिने कुरा पनि सुनाए। कस्तो रमाइलो भयो है मिठु? हामी छोरीको हेरचाह गरौँ।
हामी छोरीको हेरचाह गरौँ।
मिना, तिमी यो आँप काका घरसम्म पुर्याएर आऊ त।
रिता दिदीको घरमा सक्छु आमा। आऊ मिठु जाउँ। लौ मार्यो, त्यहाँ हेर त पसले। आऊ लुकौ।
सारा कुराहरू योजना मुताबिक नै भइरहेका छन्। हो, त्यो सानी केटी मेरो छोरोको दुलही बन्ने छिन्। तिनी तरुनी, राम्री र सुशील पनि छिन्। घरको सारा काम उनले गर्ने भइन्। नोकरलाई अलग्गै तिर्नुपर्ने पैसा बच्यो। मेरो छोरो बाबु आजै सहरबाट फर्कँदैछ। आहा, कस्तो संयोग।
को होलिन् त्यो सानी दुलै?
मिना, तिमीसँग भेटमा आउँदा खुसी लाग्यो। हेर न, म एकदमै अप्ठ्यारोमा परेकी छु।
किन, के भयो र त्यस्तो?
मेरो बुवाले मेरो बिहे त्यो पसलेको छोरासँग गरिदिने रे।
भनेपछि तिमी सानी दुलै बन्ने?
सानी दुलै।
त्यो पसले साह्रै नै जाली छ। उसले मेरो बुवासँग मेरो स्कुल रोक्न लगाउनु पर्छ रे।
त्यो पसलेले दुलैको सट्टा नोकरी चाहेको छ भन्ने कुरा म रितालाई कसरी सुनाऊ?
जाली पसले।
म अहिले बिहे गर्न चाहन्न। पहिला म आफ्नो पढाइ पुरा गर्न चाहन्छु। मलाई साह्रै डर लागिरहेछ मिना। गत महिनामा मेरो उमेरको एउटी गाउँले केटी गर्भवती भएर मरिन्। मेरो गुरुआमाले भन्नुभएको यो उनको गर्भवती हुने उमेर थिएन रे। लौ न, अब मैले के गर्ने होला?
पहिला पढाइ सिद्ध्याउन चाहेको कुरा काका काकीलाई भनेनौ त?
मैले कोसिस त गरेको थिएँ, तर के गर्नु, भन्न आँटै आएन।
एकचोटि हजुरआमासँग सोधौ न।
रिताको लागि जोडी सुहाउँदो छ।
तर छोरा, अहिले रिताको बिहे गर्ने बेला भएको छैन। मेरो पनि सानै उमेरमा बिहे भएको थियो। 15 वर्ष नपुग्दै जन्मेको मेरो पहिलो बच्चा मर्यो। त्यतिखेर मैले साह्रै नै दुःख पाएँ। धन्न म भाग्यले बाँचेँ। त्यसैले मैले जस्तै दुःख रिताले भोग्न नपरोस् भनेर म चाहन्छु, बुझिस्?
तपाईँले ठिक भन्नुभयो।
आफ्नो र बच्चाको हेरचाह गर्न सक्ने उमेर नभएसम्म बिहे गर्न राम्रो होइन।
हेर त त्यो केटीको गति, त्यसको पनि सानै उमेरमा बिहे भएको थियो। हेर बिचारी अहिले कति दुःख पाएकी छ। आफ्नो जिउको ख्याल गरोस् कि बच्चालाई स्याहारोस्।
तर यो जोडी साँच्चीकै सुहाउँदो छ। केटा हुनेवाला डाक्टर हो। म यस्तो अवसर गुमाउन चाहिँ चाहन्न।
काका, यदि रिता दिदीले स्कुल पढ्न छाडिनन् भने उनी पनि त डाक्टर वा नर्स बन्न सक्छिन्।
Doctor, nurse.
हो, त्यति राम्रो पढिरहेको मान्छेलाई किन छोरा लाउने? पढ्न दिउँ न।
तर यो जोडी देखेर तपाईँहरू दङ्ग पर्नुहोला भनेर मैले सोचेको थिएँ।
तेरो कुरामा त सहमत छौँ नि बाबु, तर रिताको उमेर नपुग्ने जेलसम्म हामीले कुर्न नै जाति हुन्छ।
खै तर पसलेले कुर्ला जस्तो चाहिँ मलाई लागेको छैन।
राजु, तिमी मिठुसँग बजार जाऊ, म रिता भा ठाउँमा जान्छु। यहाँ के गरिरहेको रिता?
जसरी हुन्छ बिहे ढिलो गराउन मैले आमा बुवालाई सम्झाउनै पर्छ, बुझ्यौ?
हजुरआमाले पनि सम्झाइसक्नुभयो, तर तिम्रो बुवाले यस्तो राम्रो जोडी गुमाउन चाहन्न भन्नुहुन्छ।
ऊ डाक्टर भएर के भयो त?
मिठु, त्यहाँ हेर त।
अरे के हो, सबै नाश गरिदियो। भाग आ आ आ आ ए ए ए कुचाप सुगा भाग, अझ भाग्दैन यो भाग, अलक्षिना सुगा।
ओहो, नाइ नाइ, बिन्ती छ, नहिर्काउनुहोस् न त्यसरी। मिठु, के भयो? मिठु, मिठु, उठ न मिठु।
ठिकै भयो त्यसलाई।
तिमीलाई केही पनि हुँदैन मिठु।
त्यो पसले त कस्तो दुष्ट मान्छे रहेछ, उसको छोरा पनि त्यस्तै हुनुपर्छ।
के हुँदैछ यहाँ?
हाम्रो सुक्रा घाइते भयो, ऊ बाँच्छ होला है।
खै हेरौँ त। आत्तिनु पर्दैन, यो जिउँदैछ। खास त्यस्तो चोट लागेको रहन्छ।
धन्य ईश्वर।
ए हेर त, मिठु त चल्न थाल्यो।
ल अब ठिक भइहाल्छ नि।
तपाईँले मिठुलाई बचाएर राम्रो गर्नुभयो।
यो सब कसरी भयो?
यो सब पसलेको दोष हो, उसले मिठुलाई यस्तो बनायो।
ए म त लागे पनि। लौ त।
कस्तो राम्रो मान्छे रहेछ।
तर ऊ को होला?
किन हाँसेको तिमीहरू? पख, त्यो मान्छे को रहेछ म बुझेर आउँछु।
ओहो मेरो छोरा, मेरो बाबु, तिमीलाई स्वागत छ। तिमीलाई देखेपछि त मेरो मन त्यस्तै खुसी हुन्छ। मेरो छोरा मेरो गाउँको शान भएको छ र ऊ चाँडै नै डाक्टर बन्दैछ। र छोरा, मैले तिम्रो विवाहको लागि यसै गाउँकी भर्खरकी एउटी केटी छानेर राखेको छु।
ठिकै छ नि बुवा, यसमा म के भन्नु? केटी चाहिँ को हो?
तिनको नाम रिता हो। उमेर पनि भर्खरकी साह्रै राम्री छे।
भर्खर कि कति वर्षकी भयो नि?
के फरक पर्यो र? मेरो विचारमा जति सानी त्यति राम्री।
तर कति वर्षकी छे?
मेरो विचारमा त्यस्तै करिब 15 वर्षको हुनुपर्छ।
मात्र 15 वर्ष कि? यति कम उमेरको केटीसँग त म बिहा गर्न सक्दिनँ।
यो के भन्दैछौ तिमी? के अब तिमीलाई मेरो कुनै इच्छाको मतलब रहेन?
मेरो मतलब त्यो होइन बुवा। मैले बिहे गर्ने केटीको उमेर 18 वर्षभन्दा कम हुनुहुन्न।
तर किन?
सानै उमेरमा आमा बन्नु हानिकारक हुन्छ भन्ने कुरा हामीले कलेजमा पढेका छौँ।
मैले वचन दिइसकेँ, अब केही हुन्न। अर्को हप्ता त बिहे नै हुने भइसक्यो।
ठिक छ, म तपाईँले भनेकै केटीसँग बिहा गर्नेछु, तर 3 वर्षपछि मात्रै। मलाई पनि त आफ्नै खुट्टामा उभिने मौका दिनुहोस् न।
कस्तो अबुझ केटो, भनेको त मान्ने होइन। खै के गर्ने?
त्यो मान्छे बाबु रहेछ, पसलेको छोरा।
अब के भन्छौ त रिता दिदी?
नाइ नाइ, म अझै पनि बिहे गर्ने पक्षमा छैन। पहिला म आफ्नो पढाइ पुरा गर्न चाहन्छु।
नआत्तिनु, बाबुको पनि अहिले बिहे गर्ने विचार छैन।
उसको स्वास्नी कम्तीमा 18 वर्षकी हुनुपर्छ रे।
पसले त आउने हप्तामै बिहे गरिदिने पक्षमा छ।
रिता आउँदैछ। चुप लाग।
आमा, बुवा, म केही भन्न सक्छु?
के कुरा हो छोरी?
के कुरा हो भन्न रिता?
म वास्तवमा पढाइ पुरा गर्न चाहन्छु हजुरआमा।
होइन, यो के हुँदैछ? पसले बाहेक सबैजना बिहे ढिलै होस् भन्ने चाहन्छन्।
ओहो मिठू, के भयो तिमीलाई? तिमी ठिक त छौ? म डाक्टर बोलाएर ल्याउँछु।
तिमीलाई आफ्नो बुढो बाबुको केही मतलब छैन।
बुवा, म तपाईँको खुसीको लागि जे पनि गर्न तयार छु, तर कानुन तोड्न सक्दिनँ। 18 वर्षभन्दा मुनिको केटीसँग बिहा गर्नु गैर कानुनी कुरा हो।
मलाई कुनै मतलब छैन त्यसको।
बिन्ती छ डाक्टर साहब, मसँग हिँड्नुहोस्, मेरो सुगा साह्रै बिरामी छ।
हुन्छ, के म जाउँ त बुवा?
त्यत्तिका पढेको जाबो एउटा चराको उपचारको निमित्त हो भने मेरो भन्नु केही छैन, जाऊ।
धेरै समयपछि गाउँ फर्कँदा मान्छेहरूको नाम पनि बिर्सिँदो रहेछ। त्यो केटीको नाउँ के हो?
तिनी रिता दिदी हुन्। उनी असाध्यै राम्रो पढ्छिन् र 10 कक्षा पुरा गर्न चाहन्छिन्।
यो त राम्रो कुरा हो। आत्तिनु पर्दैन, एक दुई दिन आराम गर्यो भने उसलाई ठिक हुन्छ।
बाबु, तपाईँ असल र बुद्धिमान देखिनुहुन्छ। मेरी छोरी रिता पनि चलाक छे।
त्यसो हो भने रिताले पढाइ जारी राख्नुपर्छ। म पनि त डाक्टर बन्न पढिराखेकै छु।
तपाईँको पनि पढिराख्ने नै विचार। हाम्रो रिता पनि त्यसै भन्छे।
ठिकै छ नि, हामीलाई पनि त बिहाको हतार छैन।
तर तपाईँको बुवा, उहाँको के विचार छ त?
साँच्चै भनौँ भने उहाँ अहिले नै बिहे गरिदिने कुरामा ढिप्पी कस्दै हुनुहुन्छ।
मलाई लाग्छ मैले छोरोको कुरो पनि सुनिदिनुपर्छ। म उसलाई कदापि गुमाउन चाहन्न। हेर छोरा, म बुढेसकालमा आराम गर्न चाहन्छु। फेरि घरमा हेरचाह गर्ने पनि त कोही छैनन्।
बुवा, मैले बुझेँ, तर त्यसको लागि हामीले अर्कै मान्छे पनि त राख्न सक्छौँ नि।
त्यसो भए हाम्रो गाउँमा एउटा विधवा दुखी आइनी छ, त्यसलाई लगेर राख्नुहोस्, त्यसले काम गरिहाल्छ। तपाईँलाई यस्तो केही पर्यो भने हामी पनि छँदैछौँ नि।
म पनि तपाईँलाई सघाउन सक्छु।
म पनि।
फेरि कुरो यस्तो, त्यसो भए ठिक छ।
त्यसो भए अर्को हप्ता बिहेको छिनोफानो गरौँ। नातेदार छरछिमेकीहरूलाई चाहिँ हाम्रो रिताको बिहे 3 वर्षपछि मात्र हुन्छ भनेर सुनाइदेऊ, हुन्न?
हो, 3 वर्षपछि बिहा हुने भयो मिठू।